सामान यहीँ घोल्ने होइन मुनि, अनि भर्याङबाट पास गर्ने, एक साइडबाट लाउँदै
लाउँदै लाउँदै लाउँदै आएर अन्तिमको लागि चाहिँ चाहियो क्या।
मेन खर्च नि हामीले फाइबरहरू राख्नु नि पर्छ कि अलिक माथि कि।
यसपछि चाहिँ पाता टट्टै राखेर अनि
एकपट्टि अलिक ठुलै खर बनाऊँ न यतापट्टि, ठुलै बनाऊँ न सामान।
एक साइड चाहिँ ठुलै बनाऊ, त्यहाँ फाइबरको रोलहरू त्यहीँ राख्न सकेको छु। सानो प्लाइवुड टुक्रा काटेर अनि स्क्रुपवाला त्यो सानो स्क्रुप ल्याउनु भनेको थिएँ मैले, खिरखिर गरिदिने, अनि त्यो हल्लिँदैन पनि, जोइन पनि हुँदैन।
टेक्दा माथि तल माथि तल हुन्छ। किन भन्दा लाएर टेकेर लाइन्छ, भरे स्वाट्ट छोडिदिँदाखेरि उफ्रिन्छ अनि पछि त्यसले बिगार्छ।
त्यो सबै गर्ने है।
मामा हाम्रोभन्दा अर्को सानो मामा चाहिँ कम्फर्टेबल भइसक्यो।
उयो भिसी भनेको यो भिक्टोरिया क्रस लोगो भनेको सबैभन्दा महँगो, यो करोडौँमा पर्छ बेच्दा पनि किन्दा पनि।
ओहो ल, ए यो चाहिँ के को हो?
भिक्टोरिया क्रसको यो चाहिँ फाइबरबाटै उ गरेको।
ए फाइबरबाटै तयार भएको छ अहिले चाहिँ।
यो चाहिँ तयारको डिजाइन हो कि भिसी क्रस हो।
र खुसीको खबर चाहिँ गाेर्खा चाैतारीमा चाहिँ छानाको काम सुरु भइसकेको छ। जस्तै सँगै यहाँ भाइ माथि छानाको काममा हुनुहुन्छ। ल दर्शक महानुभाव, अहिले चाहिँ म गाेर्खा चाैतारी भित्र आइसकेको छु र यहाँ चाहिँ छानाको काम सुरु भएको छ है। छानाको काम आजबाट सुरु भएको छ र अहिले रोजन दाई माथि सेटिङ गर्दै हुनुहुन्छ। छाना चाहिँ अब यहीँ बनाउने भन्ने कुरा पनि छ, त्यही भएर एउटा को यहाँ सेटिङ भइसकेको छ जहाँसम्म लाग्छ र चारवटा छाना राखेको छ। यस्तो छ है।
अझै माथि त्यो त ढुङ्गामा चल्छ, त्यहाँबाट पास हुनु।
नमस्कार दाजु, आराम हुनुभयो अलिक?
ए नमस्कार नमस्कार। अब के छ,
ए ल, रोजन दाई निकै हो अलिक आराम चाहिन्छ है, आराम दाजु।
टोटल्ली त भएको छैन, यहाँ घाउै भइसक्यो र।
नमस्कार। जस्तै आजबाट कि के हो दाइ?
आजबाट यो
आजबाट गाेर्खा चाैतारीको छाना होइन काम सुरु।
खानाको हजुर
ल छानाको काम सुरु भएको छ र यता हुनुहुन्छ टिम हुनुहुन्छ, निकै ठुलो टिम हुनुहुन्छ यो छानाको लागि चाहिँ होइन।
मैले कसरी हुन्छ तर मात्र यहाँदेखि यति एक ठाउँ काम गर्ने बनाउँ, तिन ठाउँ राख्दा नि भयो, अथवा वारपार भयो भने वारपार।
त्यसो गर्दा हुँदैन, उता पल्लो छेउबाट बनायो, त्यहीँ भोक्ट्यायो, बनाउँदै पछाडि ब्याक सर्दै आएर लास्टमा यहाँको लागि चाहिँ एउटा सानो बनाउनु।
एकपट्टि चाहिँ त्यसो गर्दा नि हुन्छ,
वारपार बनाएर त कहाँ साध्य होला त्यत्रो।
त्यही त सकिँदैन है। तलबाट उ ल्याउनु पऱ्यो, ठुलो भर्याङ छ कि हाम्रो,
मैले
भर्याङ चाहिँ ठुलो यहाँ ढ्याक्क राख्ने,
टाढोवाला टाढोवाला के ठुलो।
कसरी बनाउने
अन्तिममा सकेर निक्लिने चाहिँ
यस्तो सोचेको कि मैले चाहिँ
भन्दै हुनुहुन्छ यहाँ। कस्तो सोच्नुभयो,
यो खर सर नबनाउने, सामान यहीँ घोल्ने होइन मुनि, अनि भर्याङबाट पास गर्ने, एक साइडबाट लाउँदै
लाउँदै लाउँदै लाउँदै आएर अन्तिमको लागि चाहिँ चाहियो क्या।
मेन खर्च नि हामीले फाइबरहरू राख्नु नि पर्छ कि अलिक माथि कि।
यसपछि चाहिँ पाता टट्टै राखेर अनि
एकपट्टि अलिक ठुलै खर बनाऊँ न यतापट्टि, ठुलै बनाऊँ न सामान।
एक साइड चाहिँ ठुलै बनाऊ, त्यहाँ फाइबरको रोलहरू त्यहीँ राख्नलाई के सजिलो माथि, त्यो के के चाहिन्छ
साइजमा मिल्दैन नि फेरि, सबै साइज एक नास छैन, अलिअलि फरक छ।
होइन यहाँ।
अब त्यो बिचमा पनि दिएन भाइ।
फाइबर चाहिँ प्लाइ जस्तो तान्दै माथि नै एकैचोटि फिजाएर अनि माल
त्यसै गर्ने।
ए पानीमा दिइसक्यो, अब आउँदैछ फेरि, अब पर्दैन।
अब कसरी गर्न सकिन्छ भनेर यहाँ सल्लाह गर्दै हुनुहुन्छ।
गोपाल सर यसो गर्दैछौँ कि ल्याम्म लाउने अनि सर्ट निकाल्ने भित्र उ गरेर त्यसलाई अर्कोमा मिलाउनु पर्ला।
गोपाल दाई तल हुनुहुन्छ,
यो प्लाइवुडहरू तपाईँले झारेको है?
त्यो गर्दा पनि हुन्छ,
यताको हाम्रो प्लाइवुडहरू।
पुगेन मामा,
अनि यहाँ भोलि यसो स्काफोल्डिङ यसो टेक्नु पऱ्यो भने नबिग्रिने गरी।
हाल्नु नि त चलाउन भइहाल्छ। उयो छ त मेरो फलामहरू बाँधेर चल्छ नि त।
ए मेन पार्कको यहाँ पनि रहेछ यी।
त्यो फलामहरू त्यो एक पाइटेको छ नि, हो त्यसको बनाउनु पर्छ, त्यसको राम्रो हुन्छ।
ए
बल हुन्छ,
बल होइन हौ, ट्रायङ्गल भनेको।
घोचा त अनि अल्गो हुन्छ नि त, हामीलाई अल्गो चाहिँदैन।
अनि अलगै त हुन्छ त मामा, उयो तारहरू अन्डरग्राउन्ड होइन।
सबै अन्डरग्राउन्ड हुन्छ पछि चाहिँ।
बाटोबाट लाने भन्दै हुनुहुन्छ।
अहिले त यतिकै हो,
तपाईँले दिनुभएको थियो मलाई त यो क्याउ टोपी हाल्दिनँ हौ मामा म।
नफाल्नु लाउनु।
ल यहाँ कसरी तयार गरिँदैछ जस्तै थोरै जानकारी
माया भन्दा
अब
दिनु न। यहाँ सेटिङ तयार गर्दै
वर्ष पनि मायाले
यो चाहिँ फाइबरको छाना बन्दैछ।
हुनुहुन्छ। हजुर।
यसमा सुरुमा अब चाहिँ यो चाहिँ प्लाईहरू हामीले लगाएको चाहिँ फर्मा भनौँ न, फर्मा हो
दसैँ तेह्र भइदियो आउँछ कि क्या भनेर
यहाँ चाहिँ मैले गोपाल सरलाई
छानाको। अब यो माथि हामीले फाइबर गर्छौँ, लिप्छौँ। फाइबर लिपिसकेपछि अनि उचालेर
आएको कि पाइप के
बुलो पाइप
प्लाई चाहिँ स्वाट्ट स्वाट्ट सबै झिकिदिने, अनि
यस्तो छ त अलिकति
निकाल्छौँ,
त्यो छाना चाहिँ त्यहाँ घ्याप्प बस्ने।
कति नराम्रो देख्ने
फाइबर चाहिँ बस्ने,
बस्ने। अब यो ठुलो छ, एकैचोटि तल बनाएर माथि चढाउनु सकिँदैन, वेट हुन्छ, बाकुलो बनाउनु पर्छ फेरि यसको यो छाना।
त्यो झरेको पातामा सिधा त्यो पाइप लगाइदियो भने राम्रो हुन्छ।
अनि उचाल्नु यताउति गर्दाखेरि समस्या भएको कारणले माथि नै बनाउने, अनि उचाल्ने, प्लाई
गरौँ न, गरिहाल्छ नि, के छ त अनि कताबाट मागेको त गर्ने पो त, जसरी
त्यस्तै गर्नुपर्ने रहेछ कि।
जति फुट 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 सबै झिकिदिने, अनि त्यो ख्याप्प त्यहीँ बस्छ।
राम्रो देख्नु पऱ्यो नि मामा मेन्टेन
राम्रो
त्यस्तो तरिका हो।
त्यही तरिकाले यहाँ सल्लाह हुँदैछ है।
हजुर हजुर हजुर।
यो पिस पिस बनाएर ल्याएर पनि सम्भव छैन
सम्भव छैन। तपाईँको पिस बनाएको भन्दा एकैचोटि घ्याप्पै बनाएको दह्रो पनि भयो नि त, राम्रो पनि भयो।
यो क्या यो फेसमै भएको भए नि, त्यही भएको भए यो यति साह्रो झलक झल्को परेन कि एकै
अनि त्यो भएर चाहिँ यस्तो सिस्टम गरेको यहाँ चाहिँ।
पछाडि त्यो पाइप सेट गर्नु पऱ्यो।
देख्नु पऱ्यो क्या।
अहिले यसकै तयारी।
पाइप त्यही त
हजुर।
अब काम सुरु भएको हो
काम सुरु भएको। अब आज यो फर्मा
फाइबर दुलो पाएर हुन्छ त,
भोलि दुलो बनाएर एकपल्ट फाइबर बनाएर दुलो हुन्छ।
लगाइसकेर भोलि त फाइबरको छाना पो
फाइबर दुलो पारेर
एउटा
लागिसक्छ।
मजाले
हजुर
है।
दुलो बनाएर अनि त्यो
हजुर।
ल
पानीको त्यो बेसनको लगाइदिने, के अरे
भोलि एउटा छाना बनिसक्छ।
क्याप लगाइदिने।
क्याप लगाइदिने।
त्यस पछाडि कति चारवटा छ,
यो माल अघि बेसन क्याप याद गरेको
चारवटा।
4 दिन, 4 दिन भनेपछि 8 दिन, अब 10 दिनभित्र सकिन्छ यो काम।
रातभरि मैले सोचेर नि बेसन याद आएछ। मैले स्टिलको चाहिँ कहिले गर्ने के अरे
ए छानाको काम
किनभने एक दिन त फर्मा फेरि मिलाउनु पऱ्यो,
तामाको त्यो गोलो पित्तलको
मैले त्यो बनाइसकेको छु कि त्यो पनि वेल्डिङ गरेर हेर्छु कि कस्तो हुन्छ।
उता लानु पऱ्यो, अनि फेरि फाइबर लाउँदा पुरै एकै दिनमा दुइटै काम भ्याउँदैन होला।
पक्लाउनुलाई त तामा त लिनु
हो हो
त्यो भएर 2 दिन त लाग्छ होला एउटा
पऱ्यो होला त, ए पित्तल त ठोक्नु पऱ्यो होला नि त मामा होइन?
होइन, त्यो मैले त्यसको आइडिया लगाइसकेको छु कि
छानालाई। अनि चारवटालाई अब 8 दिन राखिदिनु पर्ला।
कति डिग्रीमा मामा त्यो हिट हुन्छ मामा त्यो पित्तल
हो हो।
के हुन्छ 2000 हो।
ल अहिले यो सेटिङ होइन, सेटिङ गरिसक्नु भएको छ एउटाको चाहिँ भने अब भोलि चाहिँ एउटा छाना पनि तयार हुँदैछ भन्दै हुनुहुन्छ।
हजुर हजुर।
अब कसरी तयार हुन्छ हामी अवश्य पनि आउने नै छौँ, जानकारी दिने नै छौँ।
ल सुनौ कोचाइ, दामी होस् है भोलि। मलाई यो ठाउँ भएन त्यो ठाउँ भएन भने फेरि म तिमीलाई खेद्छु नि फेरि।
माथितिर पाहाडतिर
यहाँ रोजन दाइले भन्दै हुनुहुन्छ है।
म गाली खस्री माको आयो भनेको नि।
एकदम दामी हुनु पऱ्यो। भरे माथिको अलिअलि यो मिलाउने ओर्ने पनि मिलाउनु जसबहादुर
त्यसको नाप
म केटाहरूलाई गाली गर्छु कि लास्टमा
फुर्किने सरेस खोजेर है, त्यो डाँडाकाँडा फाइबर कस्तो हुनुपर्छ, चिल्लो मेन्सन दल्ने हो नि त भोलि त्यो गर्ने। अनि यहाँ स्का फोल्डिङ ट्याक्क यहाँ सामान यहाँ चढेर जानु पऱ्यो, यहाँ अर्को भर्याङ राखेर भर्याङ हुँदै जाने त्यसरी।
भनेपछि कथाले जमाएको ल कान्छो।
त्यो ड्रमहरू कतिवटा ड्रम हुन्छ थाहा नै होला, त्यो सामानहरू राख्ने ठाउँ त बनाउनु पऱ्यो नि, यहाँ तलबाट दिने कुरा हुँदैन।
अब यसमा तलबाट ऊ चाहिँ हान्नै पर्छ होला पछि। जोइनमा चाहिँ यस्तोमा चाहिँ अलिक फेरि टेक्दाखेरि टेक्दा माथि तल माथि तल हुन्छ नि,
मैले उसलाई भनिसकेको छु, सानो प्लाइवुड टुक्रा काटेर अनि स्क्रुपवाला त्यो सानो स्क्रुप ल्याउनु भनेको थिएँ मैले, खिरखिर गरिदिने, अनि त्यो हल्लिँदैन पनि, जोइन पनि हुँदैन।
किनभने लाएर टेकेर लाइन्छ, भरे स्वाट्ट छोडिदिँदाखेरि उफ्रिन्छ, अनि पछि त्यसले बिगार्छ।
त्यो सबै गर्ने है।
मामा हाम्रोभन्दा अर्को सानो मामा चाहिँ कम्फर्टेबल भइसक्यो, जान्ने भइसक्यो। अर्को वर्ष त मालाई आफै मूर्ति खोल्छ होला
बेलुका चाहिँ त्यसले चलाइराख्ने है।
जापानमा।
लागि यो भुइँको लागि
यस्तो छ अब चाहिँ छानाको काम सुरु भइसकेको छ भने यहाँ चाहिँ यो के,
यो भुइँको लागि यो चाहिँ मन पऱ्यो होला। यो यस्तो चिप्लो त मान्छे बनाउँछु तर म्याटवाला
यो लोगोहरू यस्तै लोगो बनाउनु छ कि अब यहाँ
यो चाहिँ के को लागि, यो चाहिँ के को लागि दाजु?
यो लोगोहरू यिनीहरू नै यो भिसी भनेको यो भिक्टोरिया क्रस लोगो भनेको सबैभन्दा महँगो, यो करोडौँमा पर्छ बेच्दा पनि किन्दा पनि।
ओहो ल, ए यो चाहिँ के को हो?
भिक्टोरिया क्रसको यो चाहिँ फाइबरबाटै उ गरेको।
ए फाइबरबाटै तयार भएको छ अहिले चाहिँ।
यो चाहिँ टार्गेट डिजाइन हो कि भिसी क्रस हो।
यो त यहीँ थियो मामा, तपाईँको लिएर आउनु भएको?
अस्ति यहाँ स्याम्पल पिस यो ठुलो साइज यत्रो बनाउने कि भनेको, तर सानो भयो अहिले,
ए
एक एकको भयो कि त्यस्तो छ।
ए
यसले तल लाँदा नि हुन्छ कि मैले गोपाल सरको
यो चाहिँ स्याम्पल हो।
अहिले बोकेर म लगिहाल्छु नि, के आत्तिनुहुन्छ, बोकेर तलै पुग्छ कहाँ काट्नु पऱ्यो मेरोमा, अगाडि टाँसिराख्नु पऱ्यो।
अहिले यस्तो रहनेछ है यहाँ गोर्खा। ल अहिले चाहिँ यहाँ छानाको लागि यसरी काम भइरहेको छ है। जस्तै माथि
मेरो स्कुटी कहाँ
भाइ हुनुहुन्छ, यसरी एउटाको सेटिङ पनि तयार भइसकेको छ र छाना चाहिँ यहीँ नै बनाइनेछ। किनभने यो चाहिँ बोकेर ल्याउँदा पनि यो पिस पिस पनि नमिल्ने भएको कारणले गर्दा होइन, यहाँ नै फाइबरको छाना तयार गर्दै हुनुहुन्छ भने यो बिचमा पनि ढलान भइरहेको छ है।
जय जसबहादुर बाँस टन्नै भेटिसक्यो भाइले, राम्रो बनाउँछ भरे त्यहाँ जबरजस्ती काम गरी।
दादा बाँस मामा यहाँ चाहिन्छ नि त नि, एउटा पनि ठाउँ मामा आँटेछ नि त।
ल जय भाइसँगै जस्तै हुनुहुन्छ, यहाँ कडा नियम आइसकेको छ होइन।
यहाँ पहिला गर्छ।
ल ल मामा हुन्छ ल।
ल कडा है निर्देशन है, एकदमै गाह्रो छ।
हजुर हजुर।
कतिजना हुनुहुन्छ यहाँ? दुईजना मात्रै हो?
दुईजना, एउटा भाइ छ बासा ओसार्दैछ, तिनजना जानु।
हजुर तिनजना।
हजुर।
यता पेन्सन।
कता हो हेर्नु ठाउँ।
ल काम बिग्रिनु भएन है भनेर रोजन दाई जानुभएको छ है। किनभने अब फाइबरको काम होइन बिग्रियो भने त फेरि यति धेरै खर्च है, त्यही भएर पनि उहाँले भनिसक्नु भएको छ काम चाहिँ नबिग्रोस् होइन, राम्रोसँग गर्नु है भनेर गइसक्नु भएको छ। ल गाेर्खा चाैतारीमा चाहिँ छानाको काम, ल छानाको काम सुरु भइसकेको छ है। अहिले यहाँ फाइबरको छाना लाउनको लागि अहिले सेटिङ गर्दै हुनुहुन्छ है। यस्तो छ यो वरिपरिको स्ल्याब को काम पनि सकिएको छ है। यस्तो छ हो गाेर्खा चाैतारीमा चाहिँ यसरी काम भइरहेछ अहिलेको काम। यहाँभित्रको काम वरिपरि स्ल्याब चाहिँ यसरी लगाइसक्नु भएको छ। यहाँबाट चाहिँ पानी जाने छ है। वरिपरि नै म देखाउँछु कस्तो बन्यो भनेर। यस्तो छ है। ल वरिपरि यहाँबाट पानी जानेछ। माथि चाहिँ छानाको काम सुरु भइसकेको छ र 3 सम्मको नमुना काम यो यसरी। अहिले चाहिँ म अगाडिपट्टि आइसकेको छु र यहाँ चाहिँ सामान पनि ल्याउँदै हुनुहुन्छ र बाटोको काम है, बाटोको काम पनि भइरहेको छ। अनि यो चाहिँ प्रवेश द्वार र गाेर्खा चाैतारी चाहिँ वैशाख 19 गते चाहिँ होइन उद्घाटन पनि हुँदैछ। यस्तो छ है। अहिले के आयो भनेर म देखाउनेछु। ढुङ्गा आइसकेको छ, यहाँ वाल लाउने काम भइरहेको छ। अहिले छानाको काम चाहिँ यसरी भइरहेको छ। छाना कस्तो बन्नेछ अवश्य पनि जानकारी दिने नै छु। अहिलेको चाहिँ यस्तो छ है गाेर्खा चाैतारीमा। मलाई जहाँसम्म लाग्छ सबै एउटै ड्रेसमा
आज त खतरा काम हुँदैछ त, सबैजना एकै ठाउँमा है। के राम्रो देखेको कि रङ्गी चङ्गी लाउरे दाईहरू त खतरा काम गर्दै।
रङ्गी चङ्गी है। अहिले के काम हुँदैछ, यसलाई के भन्ने?
हामी त लाउरे त होइन, चाउरे नै हो।
हजुर काम गर्ने त लाउरे नै हो नि।
यो काम गर्ने जस्तो लाउरे अरू कोही पनि होइन। लाउरे नि अनि उसैले कहाँ गर्नु सक्छ यो काम। अनि यो के भन्दैछ अलिकति हामीलाई जानकारी हजुरहरू सबैले जसले दिँदा हुन्छ।
हजुर यहाँ बुढो दाइ हुनुहुन्छ,
हाम्रो दाई
लेबल, ल
दाइ हुनुहुन्छ।
ओके ओके, हामी चाहिँ गयौँ ल। अब लाउरे दाईहरूलाई डिस्टर्ब गर्नु हुँदैन।
सोलिङको लेबल जस्तो लाग्यो।
दाईसँगै
माटो फ्याँकेर बोल्नै नसक्ने।
कहाँ पुगेर फर्केर धौलागिरी माथि।
हामी धौलागिरी। आज फाइनल हिजो जाने भनेको थियौँ, हिजो सकिनँ।
हजुर,
अनि तपाईँहरू सबै एकै ठाउँमा आज चाहिँ जुट्नु भएको देख्दाखेरि चाहिँ जान्न मन लाग्यो
यो चाहिँ अब यसमा सोलिङको लागि हो, त्यो लेभल दिएको।
सोलिङको लागि।
बाटो बाटो सोलिङ लेबल अलिक हाइट अग्लो भएर चाहिँ
ए
हजुर, हाइट अल्गो भयो।
अहिले
अब यहाँ रोलर लगाउने हो होइन, अनि रोलर पछाडि सोलिङ गर्ने, त्यहाँबाट अनि ढलाइ गर्छ,
अब भोलि यहाँ रोजरी आउँछ,
हजुर,
रोडको लागि चाहिँ ढलाइ गर्छ।
अनि पेलेपछि अनि सोलिङ गर्ने हो भोलि।
कहिले आउँदैछ रोलर? अब
त्यो चाहिँ अब हामीले त्यति
तपाईँहरूले रेडी गरिसकेपछि
यहाँदेखि माथिसम्म छ।
ए भनेपछि त माथिसम्म नै गर्नु पर्यो है।
हजुर।
ओहो, भनेपछि भोलि या पर्सिभित्रमा चाहिँ
पर्सि निको
भनेपछि अब रोलर लगाइसकेपछि चाहिँ त्यहाँ पिसेर निस्किन्यो होला होइन?
गाेर्खा चाैतारीको बाटोको काम यसरी भइरहेछ है।
भनेपछि यो वाल लाउने काम चाहिँ सकिएको हो फाइनली?
यो चाहिँ
यो बिचमा चाहिँ किन पो ड्रेन हो कि के हो?
यो ड्रेन हो।
ड्रेनको भाग
सबैलाई एकदम खुसी लाग्यो।
यसरी काम भइरहेको छ है।
सबैजनाले भएको छ। ल
यतापट्टि ल यस्तो छ है, चिटिक्कको बनाउनु भएको छ। अहिले चाहिँ बाटो बन्द छ।
दाइहरू भाइहरू
अब हाम्रो एकदम नजिक आयो होइन।
हो, वैशाख 19
अनि गर्दा 19 वैशाख 19 हो। गर्दाखेरि चाहिँ हामीले अब मेन सक्नुपर्ने चाहिँ यो मेन हाम्रो छ नि यो स्तम्भ भएको ठाउँ, यो चाहिँ हो हामीले चौतारी मेन सक्नुपर्ने।
संरचना।
अनि बाटो पनि हामीले सक्नुपर्ने छ। बाटोको काम निकै ठुलो छ, यहाँले हेरिरहनु भएको छ होइन।
हो
अनि अब यसको साथसाथै एडिसनल कामहरू अब थुप्रै अरू पनि छ बनाउँदैछ, तर एकैचोटि हामीले लाँदैछौँ अहिले। तर कुरो चाहिँ के भने यो मेन काममा चाहिँ अब यो श्रृङ्गारको कामहरू हुँदैछ नि त, अब ब्युटिफाई गर्ने काम।
हो,
अब यो त हतार गरेर पनि हुँदैन, लेख्ने कुराहरू सही के अरे पुर्याएर लेख्नु पऱ्यो, अब त्यो सही ढङ्गमा त्यो सबै कुराहरू राख्नु पऱ्यो। त्यसले गर्दा हतार गरेर पनि नहुने कुरा भएको कारणले गर्दा तर पनि हामीले भर्सक भएसम्म चाहिँ छिटो गर्ने अहिले हामी प्रयत्न गर्दैछौँ। अनि आशा चाहिँ हामी हाम्रो ओपनिङसम्ममा अब कम्प्लिट नै नभए पनि, फिनिसिङ नभए पनि हामी 90% चाहिँ कम्प्लिट गर्ने, 10% पछि हामी बिस्तारै गर्दै जाँदा पनि हुन्छ भन्ने हिसाबमा चाहिँ छौँ। तर हुनसक्छ भने चाहिँ सबै कुरा नै होस् भन्ने हाम्रो विचार हुन्छ, सकौँ भन्ने विचार हो।
सकौँ भन्ने चाहिँ छ। र मेन स्तम्भलाई चाहिँ कम्प्लिट नै गर्ने
ज्यू ज्यू, मेन स्तम्भ अनि यो वरिपरिको हाम्रो यो महिला सम्मान चौतारी बाटो यिनीहरू त हुनु पऱ्यो पहिला होइन।
महिला, हजुर,
त्यस पछाडि हजुर हजुर त्यो ज्यू, त्यो वरिपरि भएको कुरालाई चाहिँ अब एकदम फिनिसिङ टच नै दिने होइन।
ए त्यो वरिपरि भएकोलाई चाहिँ सक्नु हुँदैछ।
अब अरू रेस्ट अफ अरू इन्फ्रास्ट्रक्चरहरू सानो सानो बनिन्छ, तिनीहरूलाई चाहिँ अब भयो भने पछाडि पनि गर्नु सकिन्छ भन्ने हाम्रो प्लान हो।
हो।
तर पनि हामी जहाँसम्म हुन्छ कम्प्लिट नै गर्ने हाम्रो उद्देश्य चाहिँ हो।
र यो सँगै हामीले जानकारी पाएको चाहिँ यहाँ झन्डा पनि राख्दै हुनुहुन्छ हो?
हो हो ज्यू, यो कर्नरमा यो मेन इन्ट्रेन्स छ, इन्ट्रेन्सको अगाडि यो कर्नरमा चाहिँ हामीले झन्डा राख्छौँ, हाम्रो राष्ट्रिय झन्डा। अनि तिनटै अर्गनाइजेसनको भनौँ न सर्भिसेसहरूको, इन्डियाको, ब्रिटिसको र सिङ्गापुरको हाम्रो भूपू सैनिकहरूलाई रिप्रेजेन्ट गर्ने अथवा हामीलाई रिप्रेजेन्ट गर्ने झन्डा चाहिँ हामी त्यहाँ राख्छौँ।
झन्डा
तिनवटा चारवटा हाम्रो राष्ट्रिय झन्डासँग चारवटा।
चारवटा झन्डा पनि बस्नेछ।
ज्यू ज्यू,
यो सँगै अब यो बङ्करको काम भयो होइन, ढलान सकेर अहिले माथिको काम
हजुर हजुर ज्यू ज्यू, होइन हामी त्यो प्लानमा छौँ, हजुर, हामी गर्छौँ हजुर त्यो हजुर हजुर।
यहाँ माग आउँदैछ है। सम्झौताको टी सर्ट गाेर्खा चौतारी टिम।
त्यो हामी यो सकेर यसको हाम्रो गाेर्खा चाैतारीको आइडेन्टिटीको लागि धेरै कामहरू गर्छौँ हामी, के के बनाउने हाम्रो प्लानहरू छ। अनि गर्दाखेरि
यो सँगै अब हामी यो बङ्करको जोडौँ थोरै।
हजुर हजुर, यो बङ्कर चाहिँ अहिले हामीले ढलान सक्यौँ होइन।
हजुर, ढलान सम्पन्न।
ढलान सक्ने बित्तिकै यसलाई अलिकति सजिलो भयो। ढलान भएपछि अब माथिको त जोड्ने काम हो, यो जुन चाहिँ यतापट्टिको भएर चाहिँ यसको फ्रेमहरू स्ट्रक्चर जोड्ने अनि माथिको छानाहरू बनाउने होइन।
हो
अब यसको बस्ने जुन चाहिँ बेन्चहरू त अलरेडी बुक भइसकेको छ, सबै अर्डर पनि भइसकेको छ।
हो,
गर्दाखेरि अब अलिकति यसलाई पनि अलिकति के अरे फिनिसिङ टच दिने अन्डरग्राउन्डको कामहरू अलि छ, तर यो त्यति ठुलो काम छैन।
बहिनीले ठिक लाएर।
यो चाहिँ अब स्ट्रेट घर त हो बनाउने है, गर्दाखेरि त्यति उयो छैन। सबभन्दा हामीलाई मेन हाम्रो काम भनेको नै यो जुन हाम्रो मेन चौतारी छ यसको, त्यो किनभने यसमा त अब इन्फर्मेसनहरू पनि एकदम एकुरेट हुनु पऱ्यो, सबै कुराहरू हामीले जुटाउनु पऱ्यो।
चौतारी।
अनि एग्री भएर तिनटै सर्भिसहरू मिलेर अब सर्भिसको पनि के हुन्छ भने फेरि आफ्नो आफ्नो पल्टनहरूको पनि अब इतिहासहरू सही किसिम सही ल्याउनु पऱ्यो, सबैले एग्री भएको कुराहरू हुनु पऱ्यो, डेट एन्ड सबै कुराहरू मिल्नु पऱ्यो। त्यसले गर्दा हो त्योहरू इन्फर्मेसनलाई ल्याउनुको लागि चाहिँ अब एकैजनाले मात्रै भएन, अलिक तलदेखि माथिसम्मको अब भनौँ न सिनियरहरूलाई पनि कन्सर्न गर्नुपर्ने भयो।
हो
अब पल्टनको ठुला ठुलाहरूलाई पनि यो ठिक छ कि छैन त्यो के अरे इतिहास भनेर एकपल्ट भेरिफाई गर्नु पऱ्यो होइन।
लड्ने हुकुम छैन है।
त्यसले गर्दा यो कुराले गर्दा चाहिँ अलिक समय लाग्छ हामीलाई, त्यो गर्दैछौँ हामीले।
त्यो गर्दै हुनुहुन्छ।
हजुर
मेन भनेको यो अब तीन समूहको होइन इतिहास चाहिँ भनौँ न।
हजुर हजुर। अब जस्तो ब्रिटिस आर्मीको 9वटा पल्टन छ, 9वटा पल्टनको इतिहास ठिक हुनु पऱ्यो, त्यो ब्याजहरू पनि ठिक किसिमको सबैले एग्री गरेको हुनु पऱ्यो।
ओहो
त्यस्तै इन्डियन आर्मीको 8वटा छ, उहाँहरूले पनि अब इन्डियन आर्मीको त 8वटा त मेजर मात्रै, उहाँहरूको माइनर अरू युनिट के अरे अरू युनिटहरू थुप्रै छन् होइन, उहाँहरूको सबै एक किसिम उहाँहरूले पनि त्यो सहमतिमा आएर नै त्यो इतिहासहरू ठिक्क यो चाहिँ ठिक छ है भनेर चाहिँ त्यहाँ लेख्नु पऱ्यो होइन। अनि यस्तो हेर्दा सानोतिनो कुरा छ, तर यसलाई यो श्रृङ्गारको काम चाहिँ धेरै टाइम लाग्दो रहेछ।
हो हो, संरचना भन्दा पनि होइन मेन श्रृङ्गारकै काम नै धेरै, त्योसँगै अब दाताहरू होइन, दाताहरूको नाम।
ज्यू ज्यू, हो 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 हो। अब दाताहरूको नाम त हेर्नुहोस्, यो शिलालेखमा अहिले हाम्रो 1230 जनाको नामहरू अटाउने हामीले कमरे 40वटा प्यानल बनाएको छौँ। अहिले त अब त्यसको राख्ने ठाउँ पनि भइसक्यो।
हो हो
अनि त्यसमा पनि हामी अब चेक गर्दा गर्दाखेरि पनि अस्ति हामी 3 दिन, लगभग 3 दिन होला, हामी 3टा कम्प्युटर कुना कुनामा राखेर 3टै सर्भिसको मान्छे भेला भएर आँखा ठुल्ठुलो हुन्जेलसम्म हामीले चेक गरेको। तर पनि स्टिल पनि अब कोही बेला स्पेलिङ एरर हुन्छ, कोही बेला नम्बर हुन्छ, कोही बेला कहाँ कमा पुग्दैन, कोही बेला के, त्यसले गर्दाखेरि यसले पनि एकदम नै त्यो टाइम टेकिङ छ हाम्रो।
हो
र फर्चुनेटली यो शिलालेखको काम चाहिँ हामीले अब सकेर बुझाएको छौँ हाम्रो तर्फबाट। तर यसलाई चाहिँ अब त्यो के अरे उसमा मार्बलमा कोरिँदैछ, हाम्रो तर्फबाट चाहिँ हामीले फेयर गरेर दिइसक्यौँ। फेरि अब अर्को कुरा यता हाम्रो महिला सम्मान चौतारीको पनि फेरि अर्को शिलालेखको काम हुँदैछ। अनि त्यसमा फेरि अब यो गेटको कामहरू, यसको अगाडि यो झन्डा राख्ने, त्यस पछाडि त्यो गार्डनिङको कोअर्डिनेसन कमिटी, कन्स्ट्रक्सन कमिटी आदि आदिको सबैको फेरि गर्नुपर्ने छ। गर्दाखेरि निकै काम चाहिँ छ हाम्रो। हजुर
है, समग्रमा काम हुँदैछ, तर पनि अझै बाँकी छ।
हजुर हजुर
एकैसाथमा धेरै नै काम भइरहेको छ नि त। अब यो बङ्कर भयो होइन, महिला सम्मान चौतारी, बाटो, वाल,
हजुर। वाल, बाल्कोनी, यता यहाँ फेरि एउटा पुल हाम्रो थपिँदैछ, फेरि हाम्रो सिताङ ब्रिज यहाँ यहाँ सानो पुल हुँदैछ।
ए पुल, यो चाहिँ कहाँ रहनेछ?
हजुर, ऊ यहाँ हामीले ठाउँ बनाइरहेको छ, त्यहाँबाट हाम्रो
ए यो खन्नु भएको छ नि,
यहाँ चाहिँ तर्ने एउटा पुल हुन्छ हाम्रो है।
त्यहाँबाट चाहिँ हामी माथि भ्यू पोइन्ट जाने हो।
हामी उक्लिन्छौँ। त्यो पुल चाहिँ कस्तो भने अहिले मैले हजुरलाई यो कुरा हिजो मात्रै हामीले कन्फर्मेसन भयो, हाम्रो एकजना डोनर आउनु भएको छ, उहाँले स्पोन्सर गर्ने हुनुभएको छ। त्यो चाहिँ ठुलो इतिहास हो। त्यो हाम्रो सिताङ ब्रिज भन्ने चाहिँ कस्तो भने ब्रिटिस आर्मी एउटा सेकेन्ड वर्ल्ड वारको बेलामा एउटा सिताङ भन्ने के अरे रिभरले चाहिँ हाम्रो धेरै के अरे पल्टनको दाजुभाइहरू चाहिँ त्यो स्विम गर्नु उहाँहरूलाई नसकेर भनौँ अथवा नजानेर भनौँ अथवा आपत परेर चाहिँ हाम्रो करिब एउटा बटालियन नै के अरे त्यो पानीमा के भन्छ डुब्नु भएको छ उहाँहरू, त्यो इतिहास छ।
ए डुब, ओहो है,
अनि त्यही भएर त्यो इतिहासलाई राख्नलाई चाहिँ हामीले त्यो एउटा सिताङ ब्रिज भन्ने त्यो एउटा बनाउँदैछौँ।
नामै सिताङ ब्रिज, गोर्खा चौतारीमा अब सिताङ ब्रिज पनि बन्दैछ।
हजुर, सिताङ ब्रिज एउटा सिताङ ब्रिज पनि हुन्छ भनेको। हजुर
ओहो, यो चाहिँ अब गोर्खा चौतारी टिमबाट नभएर एकजना मात्रै दाता हुनुहुन्छ।
ज्यू, उहाँ सायद फ्यामिली हुनुहुन्छ होला। हामीले अफर गरेको थियौँ, कसले डिजाइन निकाल्यौँ, कसले गर्ने त भन्दाखेरि उहाँहरू निक्लिनु भयो, हामी गर्छौँ भनेर।
उता उता नै गर्ने बेला भइसक्यो।
जस्तै यहाँ माथि त्यो बाल्कनी पनि गर्ने एउटा परिवार निक्लिनु भएको छ, उहाँले यता पनि गर्नुहुन्छ। अब यता यहाँ दुईवटा पोस्टहरू पनि छ हाम्रो, यो ओपी पोस्ट भन्छ, अब्जर्भेसन पोस्ट, सेन्ट्री आदि आदि कुरा अझै पनि थपिँदैछ एडिसनल कुराहरू। तर त्यही त हामीले मेन फोकस चाहिँ अहिले हाम्रो उद्घाटनमा चाहिँ यो मेन कुरा चाहिँ सकौँ, अरू कुराहरू एडिसनल कुराहरू पनि हुँदै जान्छ भन्ने चाहिँ हाम्रो विचार छ।
भनेपछि यता यो तयार हुनेमा पनि दाताहरू
सबै आइसक्नुभयो, सबै आइसक्नुभयो।
ए
अब हेर्नु न त्यो बाटोको कुराहरू पनि, बाटोमा पनि अब त्यो रेलिङ लगाउने कुराहरू थुप्रै कुराहरू छ अझै पनि हाम्रो।
ए सेक्युरिटी गार्ड त हामी पो हुनुपर्छ होला हौ दाइ, सेक्युरिटी गार्ड त हामी पो हुनुपर्छ होला।
त्यही भएर कामले चाहिँ हामीलाई एकदम प्रेसर दिएको दिएकै छ,
महिलाको
हो बढेको बढेकै भनौँ न होइन।
टाइमले भनौँ न। हजुर, टाइमले क्या हामीलाई टाइमले,
20,000
हो,
अब टाइम राखेन भने पनि फेरि त्यो अलिकति उयो हुन्छ होइन, टाइम त राख्नै पर्छ हामीले गर्दा।
चाहिन्छ पो त।
तर हेर्दैछौँ, गर्दैछौँ अनि हाम्रो उयो
तपाईँहरू चाहिँ बसे हुन्छ, हामीलाई त अर्कै सेक्युरिटी गार्डको चाप छ अब के।
र सोचे भन्दा अब काम पनि बढेको बढेकै होइन, अलिक यो काम त थोरै नै भनेर अगाडि बढ्नु भएको हो नि त, तर
हो।
एक दुई महिनाको
त्यसपछि फेरि एउटा एउटा गर्दै काम पनि बढिरहेको छ।
अब सुरुमा यो मात्रै भन्यौँ, त्यस पछाडि फेरि अब एडिसनल कामहरू आयो, त्यसपछि अरू कुरा पनि, किनभने अब यो हुनु पनि पर्छ होइन,
धेरै भयो
हो हो
यसलाई कसरी राम्रो बनाउने भन्ने कुरा हो नि त हाम्रो त होइन।
हो
एउटा कम्प्लिट प्याकेज होस् यहाँनिर, सबैजना आउनु भएपछि ओहो कति रमाइलो, यो पनि रहेछ यो पनि रहेछ भन्ने ताकि त्यो यो ठाउँले चाहिँ एक किसिमको हाम्रो के अरे झल्को सब दियोस् के, कम्प्लिट एउटा सम्झना आओस् घुम्न आउँदाखेरि भन्ने हाम्रो प्रयत्न हो।
एउटा धरानको नामै रहिने
यहाँ आउँदाखेरि चाहिँ गाेर्खा चौतारी मात्र होइन, त्यसको अब पाठ पूर्जा होइन।
हजुर हजुर हजुर। यहाँको त्यो भित्र चाहिँ अरू चिज पनि हाम्रो इतिहास चाहिँ विशेष गरेर भूतपूर्वको इतिहास चाहिँ सबै कुरा रहेछ है यहाँ भन्ने होस् भन्ने
बक्सिला।
यो बाटो त हिँड्नु भएन त्यसो
विचार हो हाम्रो।
यो त हिँडेन, उही त्यही उसकै
थोरै अब सबै गर्नु त सकिँदैन, तर पनि
हो हो
सिम्लेकै बाटो, चतराकै बाटो।
थोरै कुराले सब धेरै कुरा रिप्रेजेन्ट गरोस् भन्ने
हो।
हामी त हिँडेको नि
कुरा चाहिँ हाम्रो प्रयत्न भयो।
र समग्रमा पूर्ण मामासँग धेरै दिनपछि नै जानकारी पाइयो र जाँदा जाँदै सम्पूर्णलाई के
तपाईँ यतापट्टिदेखि पनि हिँड्नुहुन्थ्यो? के र चतरादेखि चाहिँ किन हिँड्नु भएन?
त्यही त हिउँदा भन्नु
भन्नुहुन्छ मामा?
यहाँहरूलाई म के भन्न चाहन्छु भने अब धन्यवाद त
पिखो खोला तर्नु,
दुख्दै आएको नि।
यहाँहरूलाई अब हाम्रो के अरे अन्तरात्मादेखि नै धेरै धेरै धन्यवाद छ यहाँहरूको
पिखो खोला तर्नु
17 जागर हामी त हिउँदा मात्रै आउँथ्यौँ नि त।
सहयोग सपोर्टको लागि। अनि हामीले भन्ने बित्तिकै उहाँहरूले एकदम धेरै धेरै सपोर्ट
त्यही त बर्खा त
पाउँदा बर्खा आउँदैन थियो।
गरिरहनु भएको छ। विशेष गरी यो महिला सम्मान चौतारीको लागि पछाडि हामीले फेरि पनि उहाँहरूलाई आह्वान गऱ्यौँ, यो पनि उहाँहरूले एकदम छोटो समयमा नै हामीलाई मद्दत गर्नुभयो।
ए लु भिजेर आधी मात्रै। त्यो जम्मा 17 जागर थियो है, 17वटा तर्नु पर्ने माथि
र हामी पनि यहाँहरूकै
त्यही आउँदा हामी त एक
रिते दोभान, रिते दोभान।
तपाईँहरूकै एउटा
जागरमा तरेर ढुङ्गा उकालो निस्किन्थ्यो।
के भन्छ यो सपोर्ट पाएर हामीले धेरै ऊर्जा मिलेको छ तपाईँहरूको सपोर्टले गर्दाखेरि।
तपाईँहरू चाहिँ हामी चाहिँ माथि पारमा अनि फेरि नै पुग्नुपर्छ क्या।
अनि हामीले पनि भनेको टाइममा सक्ने, सही क्वालिटी दिने, राम्रो बनाउने हामी प्रयत्नमा छौँ।
अनि माथि टक्सर निक्ल्यो, अनि टक्सर निक्लेर बोकी भन्दै बालौटे हुँदै रिन्चिङ फेरि उकालो, अनि धोत्रे मायुङ, त्यहाँदेखि फेरि उर्लिनुपर्छ।
र वान्स अगेन अब यहाँहरूलाई तपाईँहरूको सपोर्टको लागि, सहयोगको लागि धेरै धेरै धन्यवाद छ। अनि हामी एकदम हार्डवर्क गरिरहेछौँ भन्न चाहन्छु।
हस्, धन्यवाद मामा।
त्यसो भित्ता तान्दै।
हस्, thank you.